ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल भाद्र 31 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कस्तो लाग्दैछ अवश्य कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 31 गते बुधबार, तदनुसार इस्वी सन् 2020 सेप्टेम्बर 16 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा चतुर्दशी तिथि राति 6:59 सम्म, त्यसपछि औँसी तिथि रहनेछ। मघा नक्षत्र आज दिउँसो 12:03 सम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। सिद्ध योग बिहान 8:10 सम्म, त्यसपछि साध्य योग रहनेछ। सुरुमा भद्राविष्टिकरण 7:52 सम्म, त्यसपछि शकुनीकरण साँझ 6:59 सम्म, अन्तिममा चतुष्पादकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, बृहस्पति धनु राशिमा हुनेछ। आनन्दादि योगमा चर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योग्नि दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50, सूर्यास्त साँझ 6:05 हुनेछ। आजको व्रत चाड पर्वहरूमा 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध, चन्हे पूजा, खलङ्गा, चन्द्रनाथ लिङ्गोत्थानम पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 11:59 देखि दिउँसो 1:32 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:23 देखि बिहान 8:55 सम्म हुनेछ। कालबार बेला बिहान 8:55 देखि 10:27 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको छ अति आवश्यक खण्डमा भने थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:50 देखि बिहान 7:23 सम्म हुनेछ। शुभबार बेला बिहान 10:27 देखि बिहान 11:59 सम्म हुनेछ। चरबार बेला दिउँसो 3:04 देखि दिउँसो 4:36 सम्म हुनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ घरमा रहेको दिन हो। पाँचौँ घर नराम्रो त होइन, तर कृष्ण पक्षको चन्द्रमा चलिरहेको हुँदा अहिले यसले भने कार्यनाश भन्ने फल प्रदान गरिरहेको छ। त्यसैले तपाईँले आफ्नो कार्यक्षेत्रमा भने केही सजगपन अपनाएर अगाडि बढ्नुपर्नेछ। इमान्दारीका साथ अगाडि बढ्नुहोस् र तपाईँले यदि कुनै पनि नयाँ अवसरहरू पछ्याउनुहुन्छ भने केही चुनौतीहरूको सामना भने गर्नुपर्ने हुन्छ। तर चुनौतीको सामना गर्नु परे पनि सफलता भने हात लाग्न सक्ने दिन पनि रहेको छ, किनभने अन्य ग्रहको स्थिति भने तपाईँका लागि राम्रो देखिन्छ। श्रमिकहरूका लागि, कामदारहरूका लागि मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ। तर तपाईँलाई काम कार्यमा केही सामान्य ढिला सुस्तीहरू आइपर्न सक्छन्। यसमा नहडबडाइकन तपाईँले मेहनत गरेर अगाडि बढ्नुहोला। तर आज तपाईँले एउटा गल्ती नगर्नुहोस्, छिट्टो काम सक्छु भनेर कामहरू अधुरै रहन सक्छन्। त्यसैले धैर्य एवं लगनशीलताले काम गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज कार्य वातावरण तपाईँले खोजे अनुसार अलिक अनुकूल नबनिदिन सक्छ। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँ बौद्धिक हुनुहुन्छ, प्राज्ञिक हुनुहुन्छ भने आफ्नो बुद्धिलाई सही सदुपयोग गरेर अगाडि बढ्नु भएमा सफलता हात पार्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि भने तपाईले जथाभावी पैसा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज नजिकका मान्छेबाट धोका हुन सक्छ, त्यसैले सजग रहनुहोला। आज आम्दानी केही खस्केको महसुस हुन सक्छ, तर तपाईको घर व्यवहार नचल्ने नै त्यस्तो भने नहोला। आज सामान्य रहनेछ। पारिवारिक गतिविधिहरूमा तपाईलाई केही सुखद भएको महसुस गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग पाउन सक्नुहुनेछ। तपाईले आफ्नो तनावबाट छुटकारा पाउनका लागि आफ्नो सन्तान, आफ्नो फ्यामिली, आफ्नो वैवाहिक जीवनमा केही समय बिताउनु तपाईका लागि राम्रो हुनेछ। आज प्रेम सम्बन्धबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा विद्यार्थीवर्गहरूका लागि मेहनतका साथ अगाडि बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई तपाईले 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज तपाईको राशिबाट चन्द्रमा चारौं घरमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था देखिन्छ। त्यसैले चन्द्रमाको प्रभाव तपाईका लागि त्यति राम्रो देखिँदैन। अन्य ग्रहको स्थिति पनि केही नराम्रो देखिन्छ। त्यसैले मेहनतका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो योजनाहरू तपाईले गोप्य नै राख्नु राम्रो हुनेछ। श्रमिक र कामदारहरूका लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा केही पछि पर्न सकिन्छ कि भनेर सङ्केत गरिरहेको छ। यो कुरामा ध्यान दिनुहोला। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। यो कुरामा सजग रहेर बढ्नुहोला। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आजको दिन आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा सामान्य ध्यान दिएको राम्रो हुनेछ। व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज लगानी गर्ने कुरामा सोच विचार गरेर अगाडि बढ्नुहोला। उधारो लिने र दिने काम आज नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिनुहोला। तपाईबाट फुत्केको धन फिर्ता नहुन सक्छ। आज जग्गा जमिनका कारण पारिवारिक जीवनमा केही मतभेदहरू, असमझदारीहरूको भावना सिर्जना हुन सक्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज आफ्नो जीवनसाथी वा प्रेमीले सामान्य दिनभन्दा केही बढी साथ दिन सक्ने, तपाईको मनोभावना बुझ्न सक्ने दिन रहेको छ। यसले तपाईको थकान तनावलाई केही कमी भएको महसुस हुन सक्छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा स्थिर भएर बढ्नु राम्रो हुनेछ। केही मन अस्थिर चञ्चल रहने र अन्य कुराले गर्दा पढाइमा ध्यान नजान सक्ने दिन हो। त्यसैले सजग भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज स्वास्थ्यका दृष्टिले तपाईले सामान्य ख्याल गरेर अगाडि बढ्नुहोला। नकारात्मक खानेकुराहरू नखानुहोला। योगा व्यायाम गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको प्रभाव तपाईको राशिबाट तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने सङ्केत गरिरहेको छ र अन्य ग्रहको स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईलाई सहयोगीबाट राम्रो साथ सहयोग मिल्ने हुँदा अधुरा कामहरू पुरा गर्न सजिलो हुनेछ। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदेलाले काम कार्य गर्न सहज वातावरण बन्न सक्छ। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने दिन हो। आज थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। कामको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन हो। विगतका केही नराम्रो घटनाहरूले तपाईलाई मन भने केही विचलित गराउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आध्यात्मिक जीवनमा मन जान सक्ने दिन रहेको छ। परोपकार कामले समाजमा केही स्थापित गराउन सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। वैदेशिक क्षेत्रका कामहरू राम्रो नै बन्न सक्ने दिन रहेको छ। आज असल मित्रबाट काम कार्यमा राम्रो साथ सहयोग पाउन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ। तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गर्नुहोला। खरिद बिक्री गर्न उपयुक्त दिन बन्न सक्छ। आज ऋण लेनदेनको कारोबार तपाईले गर्दै हुनुहुन्छ भने तपाईको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि रहेको छ। आर्थिक इन्कम केही रूपमा भए पनि बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने तपाईलाई यसले गर्दा कार्यमा थप हौसला बढ्न सक्ने दिन छ। आत्मीयतापनहरू बढ्न सक्छ। आज प्रेम जीवनमा तपाईको प्रेमीसँग राम्रो भावनाहरू सेयर हुन सक्ने दिन रहेको छ। राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र राम्रो नै रहनेछ। प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्यका दृष्टिले आज स्वस्थ खानपानले गर्दा तपाईको स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वास्थ्य सबल नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज तपाईँको राशिबाट चन्द्रमा दोस्रो घरमा रहेको दिन हो। दोस्रो घर नराम्रो त होइन, तर कृष्ण पक्षको चन्द्रमा चलिरहेको हुँदा यसले धननाश भन्ने सङ्केत गरिरहेको छ। तपाईँले विशेष ख्याल गर्नुपर्ने कुरा आर्थिक कारोबार, आर्थिक खर्च हुन सक्ने दिन रहेको छ। आजको दिन गुमेको धन फिर्ता नहुन सक्छ, यो कुरामा ध्यान दिएर बढ्नुहोला। श्रमिक र कामदारहरूका लागि आज तपाईँको बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही हानि पुग्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। तपाईँको कार्यको परीक्षण हुन सक्छ र अरूले औँला उठाउन सक्छन्, अपजसहरू रहन सक्छ, यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको मन अलिक अस्थिर रहन सक्छ। चन्द्रमा नराम्रो भएपछि चन्द्रमा मनसँग सम्बन्धित ग्रह हो, यसले मनलाई चञ्चल अस्थिर बनाउनेछ। आज कार्यमै ढिला सुस्ती हुन सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूको सल्लाह सुझावलाई तपाईँले शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँले ईर्ष्या गर्नेहरूबाट भने केही सजग रहेर बढ्नुहोला। आफूलाई शङ्का लागेको व्यक्तिसँग नजिक हुने प्रयास नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनु आवश्यक देखिन्छ। धेरै उन्नति प्रगति नहोला, साँझ बिहान मेहनत गर्दै अगाडि बढ्नुहोला, किनभने महामारीको समय रहेको छ, उन्नति पनि नहुन सक्छ। आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिएको राम्रो हुनेछ। तपाईँ आज कुनै पनि झगडा वाद विवादबाट टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च हुनुले मनलाई एक प्रकारको त्रसित बनाउन सक्छ। तपाईँले खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ। परिवार र कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्ने देखिन्छ। तपाईँले राम्रो व्यवहार गरे पनि उनीहरूलाई नराम्रो लाग्न सक्छ, यो कुरामा विशेष ख्याल गर्नुहोला। आज तपाईँको सानातिना कुराका लागि पनि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने दिन रहेको छ, यो कुरामा विशेष ख्याल गर्नुहोस्। प्रेमीको भावना बुझेर राम्रो व्यवहार गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूको लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहनेछ र अध्ययनप्रतिको लगावमा कमीको महसुस हुन सक्छ। आज स्वास्थ्यका दृष्टिले सामान्य गडबडी हुन सक्छ, ध्यान दिनुहोला। स्वस्थ खानपानमा योगा व्यायाममा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरिरहेको छ। तपाईँको लागि चन्द्रमाको प्रभाव राम्रो रहेको छ। अन्य ग्रहको स्थिति पनि राम्रो नै देखिन्छ। तपाईँको आज कलात्मक रचनात्मक क्षमताको धेरैले प्रशंसा गर्न सक्नेछन् र कलात्मक रचनात्मक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। श्रमिक र कामदारहरूका लागि पनि आज अवसरहरू मिल्न सक्ने दिन रहेको छ। अवसरका लागि केही दौडधुप पनि हुन सक्छ, तर सफलता नमिल्ने भन्ने देखिँदैन। दौडधुप भए तापनि सफलता मिल्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज प्रशंसनीय कामहरू बन्न सक्छन्, यसले तपाईँलाई थप हौसला जगाउनेछ। आज सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याहरूको समाधान त्यहीँ पाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि भोलिका लागि उन्नतिको जग बसाउने समय रहेको छ। लगानी गर्न र सट्टापट्टाको कारोबारहरू गर्न राम्रो दिन साबित बन्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन हुनेछ र सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि तपाईँले घर व्यवहार राम्रो चलाउन सक्ने हुँदा परिवारका सदस्यहरू खुसी बन्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि पनि राम्रो नै रहेको छ भने आज प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। प्रेम गर्ने प्रेमिल जोडीका लागि पनि दिन राम्रो बन्न सक्छ। केही रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने दिन रहेको छ र तपाईँको पढाइ अतिरिक्त नयाँ ज्ञान सिक्ने, नयाँ कला सिक्ने अवसर पनि मिल्न सक्ने दिन रहेको छ। यसको लाभ उठाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज रमाइलो गर्नेहरूका लागि सामान्य रमाइलोमा पनि दिन बित्न सक्ने दिन हो भने स्वास्थ्यका दृष्टिले आज तपाईका लागि त्यस्तो नकारात्मक असर देखिँदैन। स्वास्थ्य सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं घरमा रहेर रोजधन नाश भन्ने सङ्केत गरिरहेको छ। यसैले गर्दा चन्द्रमाको प्रभाव त्यति राम्रो देखिँदैन। धन नाश हुने सङ्केत गरेको हुँदा आर्थिक खर्चमा ध्यान दिनुपर्नेछ। आज अत्यधिक खर्च बढ्नाले मानसिक केही तनावहरू बढ्न सक्ने दिन रहेको हुँदा खर्चमा ध्यान दिनुहोला। श्रमिक र कामदारहरूका लागि तपाईँले गरेको कामको फाइदा अरू मान्छेले उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज तपाईँले कार्यलाई बोझको रूपमा नलिनु राम्रो हुनेछ। कामलाई सामान्य रूपमा लिएर अगाडि बढ्नुहोला। कार्यलाई बोझको रूपमा लिनुभएमा तनावहरू बढ्न सक्छ। सफलता नमिलेसम्म आफ्नो योजनाहरू गोप्य नै राख्नु राम्रो हुनेछ। यसले तपाईँलाई केही मानसिक शान्तिमा फाइदा पुग्न सक्ने दिन रहेको छ। आज कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक क्षेत्रमा केही आम्दानी कमी भएको महसुस हुनेछ, तर हरेस नखानुहोला। मेहनतको साथ अगाडि बढ्नु भएमा सामान्य घर व्यवहार भने चल्न सक्छ। आर्थिक खर्चमा ध्यान दिनुहोस्। सट्टापट्टाको कार्यलाई आज स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउँदै हुनुहुन्छ भने आजको दिन राम्रो छैन, बरु नथाल्नुहोला, भोलिको लागि साँच्नुहोला। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। परिवारमा केही आनाकानी बढ्न सक्छ, असमझदारीपनहरू बढ्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। परिवारलाई राम्रो वातावरणमा अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। आज कुनै पनि कामको लागि आफ्नो प्रेमीको राय सुझाव लिँदा तपाईँलाई फाइदा पुग्न सक्ने दिन रहेको छ। प्रेमीबाट साथ सहयोग पाउन सक्ने दिन पनि बन्न सक्छ। आज तपाईँको कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्छ, तर कठिनदायी यात्रा हुन सक्छ। आज यात्राहरूमा विशेष सजग रहेको राम्रो हुनेछ। अध्ययनको लगावमा कमी हुनेछ। विद्यार्थीवर्गहरूका लागि पनि त्यति राम्रो दिन छैन। तपाईँको अन्य समस्याले गर्दा पढाइप्रति लगाव कम हुन सक्ने दिन हो। त्यसैले मेहनतका साथ अगाडि बढ्नुहोला। स्वास्थ्यमा आज तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि तपाईँको राशिबाट चन्द्रमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। यसले गर्दा चन्द्रमाको प्रभाव राम्रो भयो। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँलाई इष्टमित्रको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसले तपाईँको जीवनमा केही प्रेरणा मिल्न सक्ने दिन बन्न सक्छ। आज श्रमिक र कामदारहरूका लागि आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन साबित बन्न सक्छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काममा अगाडि बढ्न सक्ने दिन रहेको छ। सबैको साथ सहयोगले आफ्नो कार्यहरू तपाईँले समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ भने कृषि क्षेत्र राम्रो नै रहनेछ। योग्य कर्मचारीहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्न समेत दिन रहेको छ। तर आज राम्रो छ भन्दैमा तपाईँले काम नै नगरेको क्षेत्रमा सफलता मिल्ने होइन, कुनै लटरी फस्ने होइन। त्यसैले मेहनत गर्नुभएमा सफलता मिल्ने हो। आज व्यवसायी वर्गहरूका लागि व्यवसाय सबल बन्न सक्छ, तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आर्थिक इन्कम केही रूपमा भए पनि बढ्न सक्छ। खरिद बिक्रीका लागि राम्रो दिन बन्न सक्ने दिन हो। गरेको लगानीको प्रतिफल पाउने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो बनाउन सक्ने दिन रहेको छ भने सबैबाट साथ सहयोग पाउन सक्ने दिन बन्न सक्छ। परिवारका ठूला सदस्यले दिएको सुझावहरू तपाईँले ग्रहण गरेको लाभदायी बन्न सक्छ। आज पारिवारिक साथ मिल्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा आनन्दको अनुभूति उठाउन सक्ने दिन हो। प्रेमीसँग निकटपनको महसुस हुनेछ र राम्रो साथ सहयोग पाउनुहुनेछ। व्यवहार राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर बढ्न सक्छ। तपाईँको इच्छित नतिजा प्राप्ति हुने हुँदाखेरि लगाव बढ्न सक्ने दिन रहेको छ। साथीभाइबाट पनि राम्रो साथ सहयोग पाउनुहुनेछ। आज स्वास्थ्यका दृष्टिले सबल नै देखिन्छ, त्यस्तो नकारात्मक असर भने केही छैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकालै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि तपाईको राशिबाट चन्द्रमा दशौं घरमा रहेर सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। दशौं घर कर्मक्षेत्रको घर हो। आज तपाईको कर्मक्षेत्र सबल बन्न सक्छ। आज अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन पनि रहेको छ। श्रमिक र कामदारहरूका लागि आज खुसीको दिन बन्न सक्छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढाउन सक्ने दिन पनि हो र अवसरहरू मिल्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले ठूलो सफलता हासिल गर्न सक्ने दिन रहेको छ। गर्दै गरेको काममा सबैले प्रशंसा गर्न सक्ने दिन रहेको छ। प्रशंसा बटुल्न सक्नुहुनेछ। नयाँ काममा अग्रसर हुने अवसर जुट्नेछ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ भने तपाईँ यदि राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक जीवनमा हुनुहुन्छ भने सबैको प्रिय बन्न सक्ने दिन पनि रहेको छ। विदेशका क्षेत्रमा रहेका कामदारहरूका लागि वैदेशिक काम कार्य राम्रो नै रहनेछ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने दिन रहेको छ। मेहनत गर्नुभएमा वृद्धि हुने हो, तर पुरा समय तपाईले मेहनत गर्दा पनि प्रतिफल नहोला, किनभने महामारीको घडीको समय रहेको छ। त्यसैले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि राम्रो दिन हुनेछ। सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज कारोबारको लागि राम्रो दिन बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज अन्य ठूला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार गर्दै नयाँ राम्रो काममा अग्रसर हुन सक्ने दिन हो। सकारात्मक विचारहरू मनमा आउन सक्ने दिन रहेको छ भने आज पिताले दिएको सुझावलाई ग्रहण गरेको तपाईका लागि फलदायी बन्न सक्छ। प्रेम सम्बन्ध कसिलो बन्नेछ। प्रेमीबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। आज प्रेमीले तपाईको कार्य र व्यवहारको प्रशंसा गर्न सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति राम्रो नै रहनेछ। अध्ययनप्रति सबैको साथ सहयोग पाउनुहुनेछ र वातावरण सहज हुने हुँदा पढाइमा लगनशीलता बढ्नेछ। स्वास्थ्य पक्ष सबल नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको प्रभाव तपाईको राशिबाट नौ घरमा रहेको छ। नौ घर भाग्यस्थान हो, तर कृष्ण पक्षको चन्द्रमा भएकाले यसले नृपभयम भन्ने फल प्रदान गरिरहेको छ। त्यति राम्रो छैन। धनु राशिका लागि लगातार नराम्रै नराम्रो छ भन्नुहोला, तर समय यस्तै छ। कृष्ण पक्षको चन्द्रमा भएकाले आजको दिन मध्यम बन्न सक्छ। तपाईले मेहनत गरेर अगाडि बढ्नुभएमा भने चाहिँ सफलता हासिल गर्न सक्ने दिन रहेको छ। बुद्धि विवेकको सदुपयोग गरेर अगाडि बढ्नुहोला। आज सामान्य कमी कमजोरीले गर्दा तपाईको कामको फाइदा अरूले उठाउन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईले ध्यान दिनुभएमा सफलता हासिल हुन सक्छ। श्रमिक र कामदारहरूका लागि गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। आज कार्यभार बढ्न सक्छ। कार्यभार बढ्ने हुँदा जीवनशैली अलिक अस्तव्यस्त पनि बन्न सक्छ। यसले तपाईलाई केही तनाव दिन सक्ने हो। नराम्रो दिन होइन। प्रयास गर्दा कुनै पनि क्षेत्रमा तपाईले सफलता हासिल गर्न सक्ने दिन हो, तर थोरै तपाईले शुभ अशुभ राहुकालको समयलाई ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज आँटेको कामहरू सबै पुरा नहुन सक्छ, तर तपाईको काम कार्यमा अरूले अब्जस नै लगाउनुपर्छ, अब्जस नै खेप्नुपर्छ भन्ने दिन चाहिँ होइन। आज सामाजिक परोपकार कामबाट तपाईलाई मन आनन्दित हुन सक्छ र परोपकारमूलक कामबाट केही लाभ पनि उठाउन सक्ने दिन रहेको छ, यदि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ भने। र व्यवसायी वर्गहरूका लागि व्यवसाय मध्यम चल्नेछ। यसो त व्यवसायहरू अहिले महामारीको घडीमा सबैको मध्यम नै रहेको छ, तर केही तपाईले मेहनत गर्नुहोला, साँझ बिहान केही राम्रो हुन सक्छ। आज धेरै उपलब्धि नभए पनि तपाईको आयमा कमीको महसुस भने नहोला। आज नयाँ क्षेत्रमा हात हाल्नु भने त्यति राम्रो देखिँदैन। अरूको आलोचना गर्न आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईलाई केही हानि पुग्न सक्छ। आज परिवारबाट राम्रो साथ सहयोग पाउनुहुनेछ, प्रेमीको साथ सहयोग पाउन सक्नुहुनेछ। त्यसैले गर्दा तपाईलाई थप हौसला भने बढ्न सक्छ। आत्मविश्वासमा कमी हुँदैन, यसलाई सही सदुपयोग गर्नुहोला। आज अध्ययनको क्षेत्रमा मध्यम रहनेछ। विद्यार्थीवर्गहरूका लागि थोरै मन अस्थिर रहन सक्ने दिन हो। स्वास्थ्यमा खानपानमा ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि तपाईको राशिबाट चन्द्रमा आठौँ घरमा रहेको दिन हो। यसले कष्ट भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आजको दिन केही शारीरिक कमी कमजोरी, थकान, मानसिक अस्थिरताले गर्दा तपाईलाई कार्यमा केही बाधा हानि पुग्न सक्छ। आज श्रमिक र कामदारहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छन्। काम कार्यमा ढिला सुस्ती बाधाहरू आउन सक्छ। अधुरा कामहरू अधुरै रहन सक्छन्। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईले सानातिना काममा समय व्यतीत हुन सक्ने हुँदा गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छ। कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईलाई मानसिक शान्तिमा केही बाधा पर्न सक्छ कि भनेर सङ्केत गरिरहेको छ। आज व्यवसायी वर्गहरूको लागि बन्द व्यापारको क्षेत्र ठप्प बन्दिन सक्छ। धेरै उन्नति प्रगति नहोला। यसो त महामारीको घडीमा आम्दानी व्यापारको क्षेत्र त्यति राम्रो छैन सबैका लागि, त्यही पनि साँझ बिहान धेरै मेहनत गरेर अगाडि बढ्नुहोला। आज आम्दानी शून्यमा झर्न सक्छ। नयाँ लगानी गर्नु त्यति राम्रो दिन देखिँदैन। आज दैनिकी आय इन्कममा केही कमीको महसुस हुन सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनाव पनि केही बढ्न सक्ने दिन रहेको छ। यसले तपाईलाई केही मनमा नैराश्य भाव जगाउनेछ, तर निराशा नलिनुहोला। आशाको दियो बालेर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्नुभएमा तपाईलाई प्रेमीबाट केही सुझाव, राय, सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईले यसलाई थप हौसला मिल्न सक्ने दिन रहेको छ। प्रेमीबाट भने तपाईलाई राम्रो दिन बन्न सक्छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनप्रतिको लगाव खुकुलो बन्नेछ, किनभने तपाईँ अन्य समस्यामा पर्न सक्नुहुन्छ। यसले गर्दा पढाइमा धेरै ध्यान दिन नसकिएला र पर्याप्त समय पनि दिन नसकिएला। यो कुरामा ख्याल गर्नुहोला। आज स्वास्थ्यका दृष्टिले सामान्य चोटपटकको भय रहन सक्छ र अन्य समस्याहरू पनि आउन सक्छन्। यो कुरामा विशेष ख्याल गर्नुहोस्। खानपानमा ध्यान दिनुहोस्, राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि तपाईँको राशिबाट चन्द्रमा आज सातौँ घरमा रहेको दिन हो। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति राम्रो नै देखिन्छ। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ। आज श्रमिक र कामदारहरूका लागि छोटो समयमा राम्रो प्रतिफल पाउन सक्ने दिन हो। अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्न सक्ने मौका पनि जुट्न सक्छ। आज काम कार्यको वातावरण तपाईँले खोजे अनुसार पाउन सक्ने दिन रहेको छ र मेहनतका साथ अगाडि बढ्नु भएमा, धेरै भएर बढ्नु भएमा लक्ष्यसम्म पुग्न सक्ने दिन पनि हो। आज राम्रो हुन्छ भन्दैमा तपाईँलाई सबै क्षेत्रमा मालामाल नै हुने भन्ने होइन, लट्री फस्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलताको नजिक सफलता प्राप्ति, केही खुसी पाउन सक्ने दिन हो। यसको सही सदुपयोग गर्नुहोला। तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। व्यावसायिक वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन साबित बन्न सक्छ। लगानी गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि ठूला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने दिन रहेको छ। यसले तपाईँको व्यवसायको क्षेत्रमा केही राम्रो बन्न सक्छ। आफ्नो र अरूका लागि मनोरञ्जनको क्षेत्रमा सामान्य खर्च भए पनि आज मन आनन्दित हुनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारको क्षेत्र राम्रो नै रहनेछ। आफू पनि खुसी हुने र अरूलाई पनि खुसी दिन सक्ने दिन रहेको छ। आज पारिवारिक साथ केही रमाइलो योजनाहरू बन्न सक्छ, रमाइलो अवसर जुट्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्ध आज कसिलो बन्नेछ, रोमान्टिकपनहरू हुन सक्छ। प्रेम सम्बन्धमा विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा पनि आज तपाईँ सरिक हुन सक्ने दिन रहेको छ। आज स्वास्थ्यका दृष्टिले तपाईँका लागि नकारात्मक असर छैन। चन्द्रमाको प्रभाव राम्रो छ, अन्य ग्रहको स्थिति राम्रो छ, त्यस्तो समस्या नहोला, सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव देव उमा भगवती। ओम उमाई नमः। यो मन्त्रलाई तपाईँले 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेको दिन हो। यसले वित्त लाभ भन्ने सङ्केत गरिरहेको छ। अन्य ग्रहको स्थितिले पनि तपाईँलाई साथ दिने दिन रहेको छ। उचित प्रतिफल मिल्न सक्ने दिन रहेको छ। श्रमिक कामदारहरूका लागि काम कार्यमा अग्रसर हुने अवसर जुट्ने समय रहेको छ। कार्यक्षेत्र सबल रहनेछ। रोकिएका कुनै पनि काम कार्यहरू अगाडि बढ्न सक्नेछन्। कार्यभार बढ्ने भए पनि आज सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। कार्यकौशलमा क्षमता बढ्नेछ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउने समय रहेको छ। कृषि पशुधन क्षेत्रमा वृद्धि हुनेछ। आज सामाजिक जीवनमा राम्रो रहनाले थप हौसला मिल्न सक्ने दिन पनि हो। आज तपाईले आफ्नो कमी कमजोरीहरूलाई केही सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि पारिवारिक जीवनमा केही कुराकानी हुन सक्ने, रमाइलो पनि गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्न उपयुक्त दिन साबित बन्न सक्छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा राम्रो नै रहनेछ। दैनिकी आय आर्जन केही बढ्न सक्ने दिन हो, तर राम्रो छ भन्दैमा यो महामारीको घडीमा धेरै उन्नति प्रगति हुन्छ भन्ने होइन। लेनदेनको कारोबार गर्न केही सहज बन्न सक्छ। यदि तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने खरिद बिक्री सामान्य अरू दिनभन्दा केही राम्रो हुन सक्ने दिन रहेको छ। अन्य ठुला मान्छेको साथ सहयोगले तपाईँलाई कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ भने आज आफन्त, परिवार र मावली पक्षसँग सम्बन्ध राम्रो रहनेछ। कुल कुटुम्बबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू पाउन सक्ने, रमाइलो भेटघाटको अवसर जुट्न सक्ने र आफ्नो प्रेम सम्बन्धलाई बलियो बनाउन सक्ने दिन हो। आज अध्ययनमा उचित नतिजाले तपाईँको जोस जागर बढाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि पनि राम्रो रहनेछ। आज स्वास्थ्यका दृष्टिले छैटौँ भावको चन्द्रमा राम्रो रहेको छ। स्वास्थ्यमा कमजोर अवस्था थियो भने पनि सुधार हुँदै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना।
दर्शकवृन्द, आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।